एसकेएम पार्टीको हाम्रो सेक्रेटरी जेनरल श्री अरुण उप्रेती ज्यूको नेतृत्वमा यो उहाँकै घर वासस्थानमा भएको यो हाम्रो पार्टीको नयाँ अफिस जो इनागुरेसनको लागि रेडी छ बाट आज यो प्रेस सम्बोधन हामी पहिलोचोटि गर्न लागिरहेको छौँ यस ठाउँबाट। र तपाईँहरूको तर्फबाट आज हामी सिक्किमका सम्पूर्ण जनतालाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले जनतासँग के के कुरामा आज सरोकार राखिरहेको छ भन्ने कुरा बताउन चाहन्छौँ। र पत्रकार सम्मेलनको सुरुवातमै हामीसँग यहाँ सेक्रेटरी जेनरल श्री अरुण उप्रेतीज्यू, प्रेस एन्ड पब्लिसिटीका सेक्रेटरी श्रीमती रञ्जना प्रधान अनि श्री अभिषेक शर्मा पनि हुनुहुन्छ। र पत्रकार सम्मेलनको सर्वप्रथममै अध्यक्ष महोदय श्री पीएस गोलेज्यूको तर्फबाट अनि इन्टायर एसकेएम परिवारको तर्फबाट सिक्किमका सम्पूर्ण जनतालाई, सबै तहका जनतालाई यो शुभ दीपावलीको हार्दिक अभिवादन, हार्दिक शुभकामना, हार्दिक बधाई दिन चाहन्छौँ। यो फेस्टिभल अफ लाइट्सले सम्पूर्ण सिक्किमे जनताको जीवनमा नयाँ खुसियाली, एउटा नयाँ उज्यालोपन ल्याइदियोस् भन्ने सन्देश र बधाई अनि शुभकामना, शुभेच्छा दीपावलीको हामी दिन चाहन्छौँ। साथसाथै पत्रकार जगतमा रहनुभएका सम्पूर्ण पत्रकार फ्रेटर्निटीका सदस्यहरूलाई पनि हामी शुभ दीपावली अध्यक्ष महोदयको तर्फबाट दिन चाहन्छौँ। र यही दीपावलीलाई मनाउने सिक्किममा जुन पौराणिक परम्परा छ, धार्मिक अनुष्ठान छ र एउटा जातीय एकता अनि धार्मिक सद्भावना छ, त्यसलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले अक्षुण्ण राख्नको निम्ति जहिले पनि सिक्किममा आफ्नो इमान्दार प्रयास गर्दै आएको छ। यसको ठिक विपरीत सिक्किम सरकारले जुन सालदेखि 1994 सालदेखि एसडिएफ पार्टीले सिक्किमको बागडोर सम्हाल्यो, ठिक त्यही वर्षदेखि सिक्किममा तर पारम्परिक रूपले, पौराणिक रूपले, धार्मिक प्रकारले जतिवटा पनि चाडबाड मनाइँदै थियो, त्यो चाडबाडको खुसियालीदेखि, त्यो चाडबाडको मनोरञ्जन, उल्लास, हर्षदेखि सिक्किमे जनतालाई कहीँ न कहीँ, कतै न कतै प्रत्यक्ष या अप्रत्यक्ष रूपले सिक्किमे जनतालाई वञ्चित बनाउने काम गर्दै गर्दै आएको छ। र भर्खरै मात्र 2 तारिक नोभेम्बर 2018 को दिन एउटा वायरलेस मेसेज सिक्किमको सबै पुलिस स्टेसनहरूमा जारी गरिएको छ। Shri Akshay Sachdeva IPS additional ADGP law and order police headquarter गान्तोकबाट, dated 2/11/2018, number 86 oblique ADGP oblique LNO। र यसमा के लेखिएको छ भने, to the district SPs, ASPs, traffic, all SDPOs, all SHOs of PS, all ICs of OPs, information DGP and DIG range from ADGP law and order. र यसको यसरी लेखिएको छ, the festival of Diwali would be celebrated throughout the state wherever and great. As already notified, storage, sale of firecrackers throughout the state has been banned by the state government भनेर जुन यो पुरानै कुरो हो, जुन फायर क्र्याकर्सलाई सिक्किमभरि ब्यान गरिएको विषयमा छ। र त्यसको अन्तमा सबैभन्दा महत्त्वपूर्ण कुरा 6 नम्बरमा यसरी लेखिएको छ, जसमा हाम्रो ठुलो आपत्ति छ। 6 नम्बरमा के police personnel celebrating Bhai Tika may be given leave by SHOs on 8 and 9 November in consultation with district SPs. यसमा चाहिँ हाम्रो आपत्ति छ। किन आपत्ति छ भने सिक्किम सरकारकै अल्मानक क्यालेन्डर 2018 अनुसार चाहिँ 7, 8, 9 तारिक 3 दिन चाहिँ दीपावलीको सार्वजनिक बिदा छ। दीपावलीको छुट्टी 7, 8, 9 तारिक छ, जुन दीपावली सिक्किमको सम्पूर्ण वर्गका व्यक्तिहरूले मनाउने गर्छन् अनि सिक्किम सरकारको विभिन्न डिपार्टमेन्टमा रहेका कर्मचारीहरूले पनि मनाउने गर्छन्। त्यसमा पुलिसहरू कोही बुद्धिस्ट छन् जोले मनाउँदैनन् होला, कोही क्रिस्चियन छन् होला जोले मनाउँदैन होला, उनीहरूको ड्युटी रोटेसन मिलाएर दीपावलीको बेला चाहिँ दीपावली मनाउने विशेष गरेर हिन्दू धर्मावलम्बी पुलिस कर्मीहरूलाई अल्मनाक क्यालेन्डर अनुसार 3 दिनको छुट्टी दिइने गरिँदै आएको छ अहिलेसम्म, जो न्यायोचित र कानुनन दिन पनि जरुरी छ, किनभने उनीहरूले यो दीपावलीको 3 दिनको छुट्टी अरू कर्मचारीले जसरी छुट्टी पाउँछन्, त्यसरी नै पाउन उनीहरूको पनि अधिकार हो। तर अचम्मको कुरो श्री अक्षय सचदेवाले पठाएको यो डब्लुटी मेसेज अनुसार चाहिँ दीपावली मनाउने, लक्ष्मी पूजा मनाउने, भाइटिका खाने, भाइटिका मनाउने पुलिसमा रहेका कर्मचारीहरूले एक दिनको छुट्टी घटाएर केवल 8 र 9 दिनको मात्र छुट्टी पाउने भए उनीहरूले, त्यो पनि डिस्ट्रिक्टको एसपीहरूसँग सरसल्लाह गरेर मात्र। अब हामी सिक्किम सरकारलाई सोध्न चाहन्छौँ, सिक्किम सरकारले निकालेको नोटिफिकेसन र त्यो नोटिफिकेसनले बताएको छुट्टी इम्पोर्टेन्ट र त्यो माथिल्लो हो कि यो अक्षय सचदेवाले पठाएको डब्लुटी मेसेज माथिल्लो हो? आज गभर्मेन्टको एउटा ग्याजेट नोटिफिकेसनलाई डब्लुटी मेसेज अक्षय देवाको मेसेजले कसरी सुपरसिड गर्दैछ, यो प्रश्न हामी सिक्किम सरकारलाई सोध्न चाहन्छौँ। सिक्किम सरकारको लेजिस्लेचर ठुलो हो कि सिक्किम सरकारको क्याबिनेट ठुलो हो कि अक्षय सचदेवाको यो डब्लुटी मेसेज ठुलो हो, यो कुरा पनि हामी सिक्किम सरकारलाई सोध्न चाहन्छौँ। र आज विशेष हिन्दू धर्म अन्तर्गत रहेका भाइटिका र लक्ष्मी पूजा मनाउने जो पुलिस कर्मचारीहरू छ उनीहरूलाई यो डब्लुटी मेसेजले ठुलो अन्याय गरेको छ। यो अन्यायको हामी विरोध गर्छौँ। 7 तारिकको दिन लक्ष्मी पूजा हो र लक्ष्मी पूजा घरमा मनाउँदाखेरि घरको पति अथवा घरको हेड अफ the family पनि हुन जरुरी हुन्छ। त्यसो गर्दा यहाँनिर पुलिसहरू यो लक्ष्मी पूजाको दिन उपस्थित नहुने भए, नपाउने भए, उनीहरूलाई त ड्युटी गर्नुपर्ने भयो। र 8 र 9 तारिकको दिन पनि डिस्ट्रिक्ट एसपीहरूसँग सल्लाह गरेर मात्र उनीहरूले छुट्टी पाउने भए पुलिसहरूलाई किन यस्तो अन्याय, किन यस्तो अत्याचार? उनीहरूले उर्दी लगाएर घाममा पनि पानीमा पनि उनीहरूले ड्युटी गरिरहेका हुन्छन्, अफसरलाई स्यालुट पनि ठोकिरहेका हुन्छन्, नागरिकको सुरक्षा पनि गरिरहेका हुन्छन्, भिआइपीको ड्युटी पनि गरिरहेका हुन्छन् भने यस्तो उर्दी लगाएर जनताको अनि देशको सेवामा खटिएका पुलिस कर्मचारीहरूलाई छुट्टीमा पनि यस्तो अन्याय किन? हामी सिक्किम सरकारलाई प्रश्न गरेर यो अक्षय सचदेवाको निजी उनको पकेटको डब्लुटी म्यासेजलाई विथड्र गरेर सम्पूर्ण दीपावली मनाउने, लक्ष्मी पूजा गर्ने, भाइटिका खाने पुलिसहरूलाई तिनै दिनको छुट्टी, 7, 8, 9 को छुट्टी नै एसपीसँग कन्सल्ट गर्नु जरुरी छैन, एडमिनिस्ट्रेसनसँग कन्सल्ट गर्नु छैन। यो अलरेडी यो अल्मानाकमा आएको होलिडे हो। यो होलिडेमा उनीहरूलाई छुट्टी गरिदिने हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी यहाँबाट अपिल गर्छौँ। र यदि उहाँहरूलाई यो छुट्टी नदिएको खण्डमा, 7, 8, 9 नै छुट्टी नदिएको खण्डमा सिक्किम सरकार चाहिँ दीपावली विरोधी, भाइटिका विरोधी, लक्ष्मी पूजा विरोधी हो भनेर स्वत प्रमाणित हुनेछ। यो कुरा पनि हामी तपाईहरुलाई यो प्रेस एन्ड पब्लिस यो प्रेस कन्फरेन्सबाट हामी बताउन चाहन्छौँ। र एउटा सिरियस प्रश्न पनि गर्न चाहन्छौँ, त्यो चाहिँ के हो भने आज सिक्किम सरकारले उर्दी लगाएका कन्स्टेबल, होलदार, एसआई, एएसआई यो सानो दर्जाको पुलिसहरूलाई मात्र किन सिक्किम सरकारले अन्याय अत्याचार गर्दैछ? यो अन्याय अत्याचार आजदेखि मात्रै भएको होइन। मरेर मरेर कन्स्टेबल गरेर गरेर जब एएसआईमा प्रमोसन हुन्छ अथवा होलदारमा प्रमोसन हुन्छ, उनीहरूले मोनिटरी बेनिफिट पाएको छैन। प्रमोसन एकदमै ढिलो दिँदैछ अनि प्रमोसनसँग मोनिटरी बेनिफिट उनीहरूको तलब त एकदमै कम्ती बढेर जाँदैछ। र पुलिसको सानो दर्जाको कर्मचारीहरूलाई किन यसरी प्रमोसन र उनीहरूको स्यालेरीमा पनि अन्याय गर्दैछ, यो प्रश्न पनि हामी उठाउन चाहन्छौँ। र अर्को अहिले भर्खरै एपोइन्ट भएका जो हिजो अस्ति भर्खरै 18 तारिक सेप्टेम्बर 2018 को दिन 880 जनाको जुन भाइबा रिटर्न एक्जामिनेसन पास गरेका जवानहरूलाई सेलेक्सन गरियो, उनीहरूको रिजल्ट आउट गरियो। यी 880 जना पुलिस कन्स्टेबलहरूमाथि, आइआरबीका जवानमाथि वर्तमान सिक्किम सरकारले महा अन्याय गरिरहेको छ। त्यो चाहिँ कसरी हो भने आज 48 डेज, 48 दिन भयो उनीहरूको रिजल्ट आउट भएको, 48 दिन भयो रिजल्ट आउट भएको। उनीहरूले मेडिकल फिटनेसदेखि लिएर सबै डकुमेन्ट भेरिफिकेसनहरू गरिसके, तर अहिलेसम्म पनि उनीहरूलाई ट्रेनिङमा पठाएको छैन। 48 उनीहरूको रिजल्ट आउट भएको 48 दिनसम्म पनि उनीहरूलाई ट्रेनिङ नपठाउनु भनेको यो के हो? उनीहरूले अब 48 दिनको स्यालेरी पाउँदैन, किनभने कानुन अनुसार जुन दिनदेखि ट्रेनिङ सुरु हुन्छ त्यो दिनदेखि मात्रै उनीहरूले स्यालेरी पाउँछ।
उनीहरूले स्यालेरी पाउँछ। तर यो सिक्किम सरकारले 880 जनालाई ट्रेनिङ पठाउनुको निम्ति 48-48 दिनसम्ममा पनि किन निर्णय गर्दैन? र अहिले पनि यो 880 जना जो सेलेक्सन भएको छ उनीहरूलाई तिमीहरूको ट्रेनिङ चाहिँ यो तारिकदेखि सुरु हुन्छ भनेर पुलिस डिपार्टमेन्टले अथवा सिक्किम सरकारले भनेको छैन। अहिले पनि उनीहरूको भविष्य अन्धकारमा छ। यस कारणले गर्दाखेरि जो यो 880 जनाले सेलेक्सन पास गरेको छ, सिक्किम सरकारले सेलेक्सन पास गरेको लिस्ट निकालेको छ, उनीहरूको ट्रेनिङ झट्टै सुरु गर्ने र उनीहरूलाई ट्रेनिङ गरेर झट्टै सरकारी तलब दिने हामी आग्रह गर्छौँ। यति मात्र होइन, हामीले अघिल्लो प्रेस कन्फरेन्समा पनि भनेका छौँ कि उनीहरूले जुन दिन ट्रेनिङ जोइन गर्छ त्यही दिनै वास्तवमा उनीहरूले नोकरी पाएको हो, त्यही दिनदेखि उनीहरूको स्यालेरी पाउनुपर्छ। तर यसमा सिक्किम सरकारले यो कन्स्टेबलहरूको ट्रेनिङमा चाहिँ एक वर्षको पिरियडमा खालि 7,000 रुपियाँ मात्र दिने नियम बनाएको छ। 7,000 रुपियाँ दिँदा पनि 2,000 मेसको काटिँदाखेरि 5,000 मात्र एउटा कन्स्टेबलले ट्रेनिङ पिरियडमा एक वर्ष पाउँदैछ, जबकि हायर ऱ्याङ्कको अफसर्सहरूले एपोइन्ट भएर ट्रेनिङमा जाँदा फुल स्यालेरी पाउँदैछ। आज अफसरहरूले चाहिँ ट्रेनिङ पिरियडमा पनि फुल स्यालेरी पाउने, तर कन्स्टेबलले चाहिँ स्यालेरी कम्ती पाउने, 7,000 र काटिँदा 5,000 मात्र हातमा पर्ने, यो पनि पक्षपातपूर्ण कानुन हो। यो कानुनको पनि हामी विरोध गर्छौँ र अहिले पनि अपिल गर्छौँ कि सानोहरूको पक्षमा, यो कन्स्टेबलहरूको पक्षमा ट्रेनिङ पिरियडमा पनि उनीहरूलाई फुल स्यालेरी दिया जाओस्, जसरी अफसर्सलाई दिन्छ त्यसरी नै फुल स्यालेरी दिया जाओस् भनेर हामी सिक्किम सरकारलाई बिन्ती गर्न चाहन्छौँ। अहिले होमगार्डहरूले एमआरमा 10,000 पाउँदैछ स्यालेरी, लगभग 10,000मा पाउँदैछ राउन्ड फिगरमा। तर यो होमगार्डहरू जसले अब रेगुलर मा उनीहरूको नाम सेलेक्सन भएको छ, उनीहरूले त अब एक वर्ष 5,000 मात्रै पाउने भयो। र एक वर्ष त होमगार्डलाई रेगुलर भएकोमा फाइदा होइन, नोक्सान पो भयो। आज कोही पनि रेगुलर चाहिँ नोक्सानको लागि हुन माग्दैन, फाइदाको लागि हुन माग्छ। रेगुलर भएपछि फाइदा हुनुपर्छ। तर होमगार्डहरूलाई यहाँ स्यालेरीमा उनीहरूले एमआरमा पाउँदै गरेको स्यालेरीमा पनि उनीहरूलाई नोक्सान भइरहेको छ, 5,000 रुपियाँको नोक्सान भइरहेको छ। र सरकारले यो कुरालाई मध्यनजर राखिदिने म बिन्ती गर्न चाहन्छु। र यसरी नै यो दीपावलीको समयमा, यो अहिले म कागज तपाईँहरूलाई सबै दिनेवाला छु। दीपावलीको समयमा आज प्राइभेट कम्पनीहरूले, सिक्किममा स्थापना भएको विभिन्न प्राइभेट फार्मा कम्पनीहरूले सिक्किमको दीपावली लक्ष्मी पूजा मनाउने मजदुरहरूलाई, कर्मचारीहरूलाई महा अन्याय गरेको छ। एउटा फार्मा कम्पनीको उनीहरूको होलिडेको चार्ट मेरोमा छ। यो एल्कम ल्याबोरेटरिज फ्याक्ट्री, यो फार्मा कम्पनीको उनीहरूको यहाँनिर होलिडेज, वर्षको होलिडेमा के छ भने 7 नोभेम्बर वेडनेसडे दीपावली एक दिन छुट्टी छ, 9 तारिक छुट्टी छैन, माफ गर्नुहोस्, 7 तारिकको दिन दीपावलीको छुट्टी छ, 8 तारिक छुट्टी छैन, अनि 9 तारिक एक दिन भाइटिकाको छुट्टी छ। अब यो एल्केम फ्याक्ट्रीमा काम गर्ने कोही सिङतामको छ, कोही गेजिङको छ, कोही मङ्गनको छ, कोही रानीपुलको छ। अब 6 तारिक ड्युटी गरेर 7 तारिक लक्ष्मी पूजा मनाउनु कहिले घर पुग्ने? घर पुगेर 8 तारिक फेरि ड्युटी जानुपर्ने, बिचको 8 तारिक ड्युटी जानुपर्ने, 9 तारिक फेरि भाइटिका खाएर बेलुकै पुगेर 10 तारिक फेरि ड्युटी जानुपर्ने। यो पनि सिक्किमको कर्मचारीहरूको, यो फार्मा कम्पनीहरूमा काम गर्ने गरिब मजदुरहरूको विरुद्धको छुट्टी छ। र यो कम्पनीहरू सिक्किम सरकारसँग आबद्ध भएकोले गर्दा, सिक्किमसँग सरकारसँग एमओयुमा सही गरेर आएको कम्पनी भएकोले गर्दा सिक्किम सरकारको छुट्टी अल्मनाक क्यालेन्डर यो कम्पनीहरूले पनि मान्ने पर्छ, मान्नु पर्छ र नमानेको खण्डमा सरकारले यी कम्पनीहरू विरुद्ध कानुनी कारवाही गर्नुपर्छ भनेर हामी सिक्किम सरकारलाई अपिल गर्न चाहन्छौँ। यो कम्पनीहरू गभर्मेन्टको अन्डरमा भएकोले गर्दा सरकारले नोटिफिकेसन निकालेर जुन यो चाडबाडको छुट्टी छ, यो छुट्टी अल्मनाक, सिक्किम गभर्मेन्टको अल्मनाक क्यालेन्डर अनुसार छुट्टी यो कम्पनीहरूले दिनुपर्ने हामी सिक्किम सरकारलाई यो पनि बिन्ती गर्न चाहन्छौँ। यो भयो विशेष गरेर दीपावलीको पक्षमा। र अर्को कुरा छ कि यही दीपावलीको र दसैँको विषयमा पाक्योङ सब डिभिजनमा परेका PWD road and bridges अन्तर्गतका सडकमा काम गर्ने मजदुरहरूले दसैँ अगाडि पनि स्यालेरी पाएनन् अनि यो तिहार अगाडि पनि स्यालेरी पाएनन्। यो बडो अचम्मको कुरा छ। Pakyong road and bridges department sub division अन्तर्गत पर्ने सडकमा काम गर्ने मजदुरहरूले दसैँ अगाडि पनि स्यालेरी पाएनन् अनि यो तिहार अगाडि पनि उनीहरूले स्यालेरी पाएका छैनन्। र एउटा मजदुरले रोडमा काम गर्नेले दुईवटा चाडको अगाडि, त्यो पनि सबैभन्दा महत्त्वपूर्ण चाडको अगाडि स्यालेरी नपाउँदा त्यो घरको आर्थिक अवस्था कस्तो भयो होला, त्यो घरमा कस्तो मार्का पर्यो होला, यो सिक्किम सरकारले बुझेन। र झट्टै म अहिले सिक्किम सरकारको रोड एन्ड ब्रिजेस डिपार्टमेन्टलाई भोलि एक दिन रहेको छ अफिसियल डे, खुल्ला रहने दिन, र भोलि सबै पाक्योङ सब डिभिजनको मजदुरहरूलाई 2 महिनाको स्यालेरी भुक्तान गर्ने यहाँबाट अपिल गर्छु। यो एसकेएम पार्टीको पक्षमा पनि होइन, हाम्रो व्यक्तिगत पक्षमा पनि होइन, तर मजदुरहरूको पक्षमा हामी बोल्दैछौँ। मजदुरहरूलाई न्याय पाउनुपर्छ। सरकारले चाहिँ सबैभन्दा पहिला गरिबहरूलाई सर्वप्रथम न्याय दिएको हुनुपर्छ र मजदुरहरू चाहिँ गरिबहरूको लाइनमा उभिएकाहरू हुन्। यस कारणले गर्दा मजदुरहरूको स्यालेरी यो दीपावली अगाडि भोलि सबैलाई भुक्तान गरिदिने हामी सिक्किम सरकारलाई अनुरोध गर्न चाहन्छौँ। र अर्को मैले अघि यहाँनिर यो डब्लुटी मेसेजमा पढिहालेँ, सिक्किममा आज फायर क्र्याकर्स पटेका पड्काउन बन्द गरिएको छ। यसलाई हाम्रो प्रत्यक्ष विरोध छैन। यदि यो जनताको स्वास्थ्यको निम्ति, पर्यावरणको निम्ति हो भने हामी पोजिटिभ पोलिटिक्स गर्ने मान्छेहरू हौँ, हामी कन्स्ट्रक्टिभ राजनीति गर्ने मान्छेहरू हौँ, हामी यसलाई हाम्रो प्रत्यक्ष विरोध छैन। तर हामी आज प्रेस एन्ड मिडियाबाट जनतालाई जताउन चाहन्छौँ कि सिक्किम सरकारको यो पटेका पड्काउनु नपाउने कानुन चाहिँ विवादास्पद कानुन छ। यो चाहिँ एकदमै कन्ट्रोभर्सियल कुरा छ यो चाहिँ, र यसमा हाम्रो प्रत्यक्ष समर्थन हुँदा हुँदै पनि यो विषयमा हामी आपत्ति दर्ज गराउन चाहन्छौँ। त्यो चाहिँ के हो भने आज 3 दिन पड्काउने पटेका, सिक्किममा 3 दिन जति पटेका पड्किन्छ त्योभन्दा बेसी चाहिँ वर्षैभरि राउन्ड the clock वर्षैभरि सिक्किममा स्थापित भएको फार्मा कम्पनीहरूले, पावर प्रोजेक्टहरूले सिक्किमको पल्युसनलाई दूषित गरिरहेको छ, जनताको स्वास्थ्यलाई दूषित र खतरनाक प्रकारले हानि पुर्याइरहेको छ। सिक्किमका वाइवाई फ्याक्ट्रीले, सिक्किममा स्थापित भएको विभिन्न इलेक्ट्रोनिक्स कम्पनीहरूले, फार्मा कम्पनीहरूले, पावर प्रोजेक्टहरूले एकापट्टि पावर प्रोजेक्ट र फार्मा कम्पनीहरूलाई चाहिँ प्रदूषण फैलाउने छुट, अर्को पट्टि चाडको बेलामा खुसियालीको पटेका पड्काउन चाहिँ बन्द गरिने यो विवादित सिक्किम सरकारको कानुन छ। सिक्किम सरकारले यसमा पक्षपात नगरेर हामी यहाँबाट अपिल गर्न चाहन्छौँ, जसरी पटेका पड्काउन बन्द गरिन्छ त्यसरी नै सिक्किम सरकारले झट्टै पावर प्रोजेक्ट, दबाई फ्याक्ट्रीहरूबाट निक्लिने वेस्ट जति पनि चिजहरू छ त्यो खोलामा फ्याँक्न बन्द गर्नुपर्छ। आज पावर प्रोजेक्टहरू सिक्किमको खोला खोलाको गर्तिलमा किन निर्माण गरिएको छ, यो आज जनताले सोच्नुपर्ने कुरा छ। सिक्किम जनतालाई हामी यहाँबाट सम्बोधन गर्दैछौँ। सिक्किमका युवाहरूले, सिक्किमका कर्मचारीहरूले, सिक्किमका कलेज पढिरहेका हाम्रा विद्यार्थीहरूले यो कुरा सोच्नुपर्नेछ कि पावर प्रोजेक्टहरू चाहिँ खोलाको किनारा किनारामा मात्रै किन अवस्थित छ, किन खोलादेखि टाढो फार्मा कम्पनी, माफ गर्नुहोस्, फार्मा कम्पनीहरू किन खोलादेखि टाढोमा बनिएको छैन, किन खोलाको छेउमा मात्रै बनिँदैछ भन्दा यो फार्मा कम्पनीहरूबाट निक्लेको जति पनि हेल्थलाई डेन्जर हुने वेस्ट मेटेरियलहरू छ त्यो सबै खोलामा फ्याँक्दैछ कम्पनीहरूले। र यो खोलामा फ्याँक्दा खोला दूषित हुँदैछ, खोलामा भएको माछा मछली दूषित हुँदैछ, छेउछेउमा भएको वन जङ्गल दूषित हुँदैछ, त्यहाँबाट निक्लेको बाफ दूषित हुँदैछ, त्यहाँबाट परेको पानी पनि वाटर भ्यापोरेसन भएर जुन पानी पर्छ त्यो पनि दूषित हुँदैछ। यस कारणले गर्दा आज सिक्किममा पटेकाले होइन तर फार्मा कम्पनीहरूले सिक्किममा बेसी प्रदूषण फैलाएको छ र हामी सिक्किम सरकारलाई यो फार्मा कम्पनीहरूमाथि झट्ट यो वेस्ट म्यानेजमेन्ट सही रूपले गर्ने हामी बिन्ती गर्न चाहन्छौँ। अनि अर्को, आज सिक्किममा जुन प्रकारको कन्स्ट्रक्सनको काम चल्दैछ, रोड कन्स्ट्रक्सन, विभिन्न कम्पनीजको बिल्डिङ कन्स्ट्रक्सन, यो कन्स्ट्रक्सनमा निक्लेको माटोहरू, ढुङ्गाहरू अनअथराइज प्रकारले जङ्गलमा फ्याँक्दैछ। भारत सरकारको पल्युसन कन्ट्रोल बोर्ड, सिक्किम सरकारकै स्टेटकै पल्युसन कन्ट्रोल बोर्ड अनुसार यो जति पनि कन्स्ट्रक्सनमा निक्लेको माटो, धुलो, हिलो, ढुङ्गा, मुढाहरू छ जतासुकै फ्याँक्न पाइँदैन, यसलाई डम्पिङ यार्डमा लगेर फ्याँक्नुपर्छ। तर आज सिक्किमभरिको रोडहरूमा हेर्नुहोस्, डम्पिङको निम्ति गभर्मेन्ट अफ इन्डियाले यति बेसी पैसा दिएको छ, तर अथराइज डम्पिङ यार्डमा त्यो सामान नफ्याँकेर जहाँ कटिङ हुँदैछ त्यहीँ नै फ्याँक्दैछ। यसले गर्दा वन जङ्गल पनि नाश हुँदैछ अनि यसले प्रदूषण पनि फैलाइरहेको छ। र पटेका बन्द गर्नभन्दा अगाडि यो जति पनि कन्स्ट्रक्सन काम हुँदैछ, यो कन्स्ट्रक्सन कामबाट निक्लेको वेस्ट मेटेरियलहरूलाई डम्पिङ गर्ने ठाउँमा फ्याँक्ने यस्ता कानुन नमान्ने कम्पनीहरू अथवा कन्ट्र्याक्टरहरूमाथि कारवाही गर्ने हामी सिक्किम सरकारलाई यहाँबाट अपिल गर्न चाहन्छौँ। र आज अर्को महत्त्वपूर्ण कुरा म फेरि तपाईँहरूलाई लान चाहन्छु। भर्खरै सम्पन्न भएको केही सभाहरूमा केही महोत्सवको कार्यक्रमहरूलाई सम्बोधन गर्दै मुख्यमन्त्री पवन चामलिङले सिक्किममा बाहिरको मान्छेहरूले यहाँ राजनीति गरिरहेको, बाहिरको मान्छेहरूको हस्तक्षेप रहेको कुरा स्वीकार गर्नुभएको छ। यसमा हामी मुख्यमन्त्रीलाई बधाई पनि दिन्छौँ। बितेको मिटिङहरूमा मुख्यमन्त्री महोदयले सिक्किममा चाहिँ बाहिरको मान्छेहरूको चलखल बेसी बढेको कुरालाई स्वीकार गर्नुभएको छ र यो स्वीकार गर्नुभएको कुरालाई अब म यहाँनिर अलिकति पोस्टमार्टम गर्न चाहन्छु। किन उहाँले स्वीकार गर्न कर पर्यो भन्दा साँचो कुरा चाहिँ के छ भने मुख्यमन्त्री पवन चामलिङको व्यक्तिगत अति महत्वाकांक्षा र उहाँको प्रशासनिक कमजोरीको कारणले गर्दाखेरि सिक्किमको, म तपाईँलाई एकदम स्पष्टसँग भन्दैछु, सिक्किमको प्रशासन, सिक्किमको आपसी आन्तरिक मामला, सिक्किमको अर्थनीति र सिक्किमको राजनीति समेतमा बाहिरको मान्छेहरू अहिले ज्यादै सक्रिय अनि ज्यादै हाबी बनेको छ। फेरि पनि म दोहोऱ्याउँछु तपाईँहरूलाई र यो रटेको जस्तो साँचो कुरा दोहोऱ्याउँदैछु। मुख्यमन्त्री पवन चामलिङको व्यक्तिगत महत्वाकांक्षा, अति महत्वाकांक्षा, प्रशासनिक कमजोरीको कारणले गर्दा सिक्किमको राजनीति, सिक्किमको प्रशासन, सिक्किमको अर्थनीति अनि सिक्किमको आपसी मामलाहरूमा बाहिरका स्वार्थी तत्त्वहरूको हाबी र उनीहरूको चलखेल र सक्रियता अति नै बढेर गएको छ। यसमा सिक्किमे जनता अति नै दुखी छौँ। हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टी यसको जोरदार विरोध गर्छौँ। आज भन्न नै हो भने सिक्किम सरकारको एसडीएफ पार्टीको नीति सिद्धान्त र राजनीतिक साहित्य लेख्ने पनि बाहिरकै मान्छे छ। तपाईँले यति भनिसकेपछि बुझ्छ। एसडीएफ पार्टीको राजनीतिक साहित्य लेख्ने मान्छे पनि बाहिरकै मान्छे छ अनि एसडीएफ सरकारको नीति निर्धारण गर्ने, नीति लेख्ने, त्यसको व्याख्या गर्ने व्यक्तिहरू पनि बाहिरकै नै छ। सबै सबै बाहिरकोले भरिएको छ। र यतिसम्म कि मुख्यमन्त्रीको भाषणलाई अनुवाद गर्ने अनि अनुवादित भाषणहरूलाई प्रचार प्रसार गर्ने पनि बाहिरकै समूह छ। यो कुरा म जिम्मेदारीसँग भन्दैछु। मुख्यमन्त्रीको पुरानो नयाँ भाषणहरूलाई खोजी खोजी, अब यो चाहिँ म दोहोऱ्याएर भन्नु पर्यो, मुख्यमन्त्री महोदयको पुरानो नयाँ भाषणहरूलाई खोजी खोजी, यति भनेपछि पत्रकार साथीहरूले बुझिहाल्नुहुन्छ, खोजी खोजी प्रशासन गर्ने, प्रचार गर्ने, प्रसार गर्ने हाउसलाई पनि बाहिरकै मान्छेले चलाउँदैछ र बाहिरकै मान्छेले बाहिरकै फाइदाको निम्ति त्यसलाई सोसियल मिडियामा पोस्ट गरिरहेको छ। अनि यतिसम्म कि सिक्किमको पत्रकार साथीहरूले पनि खोजी खोजी प्रकाश गर्ने बाहिरकै समूहमा न्युज रिपोर्टको लागि भरोसा परिरहनु भएको परेको छ भनेर ठुलो कम्पनीसम्मको मालिक बाहिरकै मान्छे छ। अनि त्यो बाहिरको मान्छेले स्थापना गरेको कम्पनीहरूमा काम गर्ने राम्रो पोस्टका कर्मचारीहरू पनि सबै सबै बाहिरकै मान्छेहरू छ। आज कुरै गर्नु हो भने सिक्किम सरकारको अधीनमा रहेको जतिवटा पनि गभर्मेन्ट होटलहरू छ, त्यो होटलहरू सरकारले बाहिरकै मान्छेलाई लिजमा दिएको छ। एउटा पनि सरकारी होटलहरू यहाँको स्थानीयले लिजमा पाएको छैन, सबै बाहिरकै मान्छेहरूले लिजमा पाएको छ। लटरी र अनलाइन गेमिङहरूको मालिक पनि बाहिरकै छ। अनि यो लटरी र अनलाइन गेमिङको सिन्डिकेट चलाउने ठेकेदारहरू पनि सब बाहिरकै नै छ, सिक्किमको एउटै पनि छैन। आज सिक्किम अर्ग्यानिक मिसनको बढी बढाइ गर्ने पनि बाहिरकै नैहरू छ। अनि यो मिसन अन्तर्गत 3.5 लाख रुपियाँ प्रति महिनाको नोकरी पाउने पनि बाहिरकै मान्छे छ, भित्रको को छ? यो सिक्किम अर्ग्यानिक मिसन राम्रो भन्ने पनि बाहिरकै मान्छे छ, यसबाट देशलाई फाइदा भयो भन्ने पनि बाहिरकै मान्छे छ, यहाँ भित्रकोले त हामीले बाहिरको सब्जी खाँदैछौँ, यहाँ भित्रकोले चाहिँ बाहिरको सब्जी खाँदैछौँ, तर सिक्किम अर्ग्यानिक मिसन राम्रो भन्ने पनि बाहिरकै छ। र यही मिसनबाट प्रति महिना 3.5 लाख रुपियाँ नोकरी, 3.5 लाख रुपियाँको नोकरी पाउने पनि बाहिरकै मान्छे छ। आज हामी देउरालीमा छौँ, यो देउरालीको रोपवे हेर्नुहोस्, यो रोपवे चलाउने पनि बाहिरकै मान्छे छ। अलिक मुनि जानुहोस्, सिक्किम युनिभर्सिटी सुरु हुन्छ, सिक्किम युनिभर्सिटीमा पढाउनेदेखि लिएर पढ्ने सबै बाहिरकै छ। यहाँको छ, हेर्नुहोस् यहाँको छ। आज सिक्किममा आएको सरकारी ठुलो कामदेखि लिएर सानो कामसम्म सप्लाईको कामहरू सबै बाहिरकै मान्छेको हातमा छ। यहाँकोहरू केवल पेटी सरदार र बैदार मात्र छ। र अब यो तपाईँहरूको एउटा दर्द पनि म बोलिदिन्छु। यहाँ सिक्किमका पत्रकारहरूले, सिक्किमका मिडिया हाउसहरूले केवल सस्तो दामको सानो सानो विज्ञापन पाउँदैछ, तर कलरफुल फुल पेज साइजको महँगो महँगो विज्ञापन चिल्लो पेपरमा छापिनेहरू करोड करोड रुपियाँमा सबै बाहिरकोले नै लाँदैछ। कसले पाउँदैछ यहाँ विज्ञापन स्टेटमा? ल, full size, full page, colourful राम्रो विज्ञापन कुन चाहिँ सिक्किमको पत्रकार मिडिया हाउसले पाउँदैछ? पाएको छैन। तर आज दिल्लीबाट प्रकाशन हुने पत्रिकाहरू हेर्नुहोस्, मुम्बईबाट प्रकाशन हुने पत्रिका पाउनुहोस्, सिक्किम गभर्मेन्टको टल्किने फोटोहरू छ, कति करोड करोडको छ, सबै बाहिरकोले नै पाइरहेको छ, यहाँकोले के पाउँदैछ? यस कारणले गर्दाखेरि आज हामी सिक्किम सरकारलाई स्पष्ट गर्न चाहन्छौँ कि मुख्यमन्त्री महोदय, तपाईँको कामले गर्दा, तपाईँको कमजोरीले गर्दाखेरि सिक्किममा बाहिरको स्वार्थ तत्त्वहरूको साह्रै सक्रियता बढेर गयो। यो सिक्किमको लागि अति नै अनुचित छ। आज मिन्तोगाङमा मुख्यमन्त्रीको भाषणको ड्राफ्ट बनाउने लाटपञ्चरको मान्छे छ, नाम भनिदिनु भयो भने तपाईँले थाहा पाइहाल्नुहुन्छ, सबले थाहा पाउँछ। मुख्यमन्त्रीको भाषणको ड्राफ्ट बनाउने मान्छे लाटपञ्चरको छ। कुरा सक्यो होइन? लु भन्नुहोस् त, सक्यो होइन? अनि मुख्यमन्त्रीको भाषणलाई खिचेर खोजी खोजी प्रकाशन गर्ने नेपालको छ। कुरा सक्यो होइन? अब लु भन्नुहोस् त, सक्यो होइन कुरा? अनि आज सिक्किम चाहिँ एक नम्बर राज्य, मुख्यमन्त्री पवन चामलिङ चाहिँ अपराजित अझै मुख्यमन्त्री हो भनेर फेसबुकमा लेख्ने तेजबहादुर बन्तवा नेपालको छ। यो क्या हो? यो क्या हो? हिजो र अस्तिको दिन मात्र पश्चिम सिक्किममा एसडिएफ पार्टीको 30-35 वटा बाइकले हल्ला गर्यो, 30-35 वटा बाइकले हल्ला गर्यो। अनि 30-35 वटा बाइकमा आधीभन्दा बेसी चाहिँ डब्लुबी नम्बरको बाइकहरू थियो। फेसबुकमा खोजी खोजी हेर्नुहोस् साथीहरूले, जुन जुन बाइकमा अगाडिको नेम प्लेटमा एसडिएफ लेखेको छ त्यो सबै डब्लुबी बाइकहरू हो। लु हेर्नुहोस् त, यहाँ इस्यु बनाउँछ होला भनेर बाइकको अगाडि जहाँ डब्लुबी नम्बर लेखेको हुन्छ अथवा स्कुटीको अगाडि डब्लुबी नम्बर लेखेको हुन्छ त्यहाँ चाहिँ एसडिएफ लेखेको प्रिन्ट आउट पेपर निकालेर टालिदियो। आज त्यो डब्लुबी नम्बरलाई टाल्दैमा सिक्किमको हुन्छ र? हुन्छ र? हुँदैन। आज पश्चिम सिक्किममा एसडिएफले बाहिरको डब्लुबी बाइकहरू दिनको 5000मा डब्लुबी बाइकहरू लिएर र्याली गरेको छ। सबै बाहिरको तत्त्वहरूलाई सिक्किम भित्राउने काम गरेको छ। र सिक्किम भित्राउँदाखेरि यदि श्रमजीवीहरूलाई, परिश्रमीहरूलाई, सिक्किममा सेवा पुर्याउनेहरूलाई, चाहे उनीहरू जहाँसुकैको होस्, त्यस्ताहरूलाई, श्रमजीवीहरूलाई, सिक्किममा फाइदा पुर्याउने परिश्रम गर्नेहरूलाई सिक्किम सरकारले मान्यता दिन्छ भने हाम्रो त्यसमा समर्थन रहन्छ। तर सिक्किम लुट्न मात्रै आउनेहरूलाई प्रोत्साहन र पैसा दिन्छ भने त्यस्तोमा चाहिँ हाम्रो ठुलो विरोध रहन्छ। यो कुरा आज सिक्किम सरकारले बुझेको हुनुपर्छ। र अर्को, म तपाईँलाई आज एउटा ठुलो खुलासा गर्दैछु यहाँ। आनन्द मैदान भन्ने एकजना मान्छेलाई जो दिल्लीको हुनुहुन्छ, सिक्किम सरकारले सिक्किम सरकारको वेबसाइटहरूलाई अपडेट गर्नु, मेन्टेन गर्नुको निम्ति 2 करोड रुपियाँ कन्ट्र्याक्टमा नियुक्ति गरेको छ बाहिरको मान्छेलाई। अनि आनन्द मादियालाई 2 करोड रुपियाँमा कन्ट्र्याक्टमा ल्याएको छ। अनि उसलाई भिआइपी कलोनीमा रहेको एउटा क्वार्टर उसको नाममा छुटाइ पनि दिएको छ र उसलाई अहिलेसम्म 1 करोड रुपियाँ पेमेन्ट पनि दिइसकेको छ। के आज सिक्किम सरकारको वेबसाइटलाई अपडेट गर्ने यो दिल्लीको आनन्द बाहेक सिक्किमको कुनै मास कम्युनिकेसन गरेको, कम्प्युटरमा एक्सपर्ट भएको मान्छे पाएन सिक्किममा? सिक्किममा पाएन सिक्किम सरकारले?
सिक्किमका यत्रा पढेका युवाहरू छन् त, के कसैले सिक्किम सरकारको वेबसाइटलाई अपडेट गर्नु सक्थेन? किन दिल्लीबाट यत्रो महँगो रूपमा ल्याउनु पर्यो? अनि उनको एपोइन्टमेन्ट गर्दाखेरि, यो मिस्टर आनन्दको एपोइन्टमेन्ट गर्दाखेरि गभर्मेन्टको कुनै पनि प्रोपर च्यानललाई अपनाइएन। केवल एउटा पन्नामा प्रिन्सिपल चिफ सेक्रेटरी HCM RK बस्नेतले लेखेको एउटा नोटिङमा चिफ मिनिस्टरले एप्रुभ गरेर एपोइन्ट गरेको छ। यसरी एपोइन्ट हुन्छ सरकारी मान्छेहरू? सरकारमा यसरी एपोइन्ट हुन्छ? यस कारणले गर्दा अनि तपाईँहरू सबैभन्दा ताजुबको कुरा त के छ भने यो मिस्टर आनन्दले सिक्किम सरकारको वेबसाइटहरू अहिलेसम्म पनि फेरि अपडेट गरेको छैन। तपाईँहरू सिक्किम गभर्मेन्टको वेबसाइट हेर्नुहोस् त, करेन्ट न्युजहरू पाउनुहुन्छ, करेन्ट अपडेसन पाउनुहुन्छ? पाउँदैन, पैसा मात्रै खायो। यस कारणले गर्दा यस्तो कुराहरूको हामी जोरदार रूपले विरोध गर्न चाहन्छौँ। हिजो अस्ति भर्खरै सिक्किममा बस्तीहरूमा अनि यो गभर्मेन्ट फेयर प्राइस सपहरूमा पिडिएसबाट आउने चिनीको हाहाकार मचियो। चिनी थिएन मार्केटमा, अनि एकैचोटि दाम बढेर 36मा पाउँदै गरेको चिनी 40मा, कोही ठाउँ कमिसनमा अघिदेखि नै 40मा बेच्दै गरेको चिनी 45मा दाम बढेर चिनी आयो। र पिडिएस अन्तर्गत आउँदै गरेको चिनी कहाँ गयो? चिनी उत्पादन गर्ने राज्य इन्डिया हो। इन्डियाको कुनै पनि स्टेटमा चिनीको कमी हुँदैन। कोही बेला प्याजको कमी हुन सक्छ, तर चिनीको कमी हुँदैन, किनभने चिनी उत्पादन गर्ने देश चाहिँ भारत हो। तर त्यही भारतको अङ्ग सिक्किममा चिनीको हिजो अस्ति भर्खरै किन यहाँ क्राइसिस भयो? यसको हामीले पत्ता गर्दाखेरि इलिगल प्रकारले सिक्किम सरकारको उच्च अधिकारीहरूको मिली भगतमा चिनी चाहिँ नथुलाबाट चाइना इलिगल रूपले सप्लाई भयो। चाइनामा चिनी पाउँदैन। यो कुरा महत्त्वपूर्ण म भन्दैछु तपाईँहरूलाई। अनि भारत सरकारले चाइनामा एक्सपोर्ट गर्ने सामानहरूको लिस्टमा चिनी छैन। भारत सरकारले यो नथुलाबाट चिनी पठाउँदैन, तर इलिगल रूपले सिक्किम सरकारको टप लेभलका अफसर्सहरूको मिली भगतमा चिनी चाहिँ डङ्की डङ टक ट्रकको ट्रक नथुला बोर्डर क्रस गरेर चाइना पठाउँदा आज सिक्किमको जनताले चिनी पाएन। र यो जुन चिनी काण्ड भइरहेको छ यो ठुलो स्क्यामको रूप लिँदैछ। यसले आज नथुला ट्रेड रुटबाट चाइना सप्लाई गर्दै चिनीको यो जुन व्यापार छ यसले ठुलो स्क्यामको रूप लिँदैछ। र आज म यो प्रेस कन्फरेन्सबाट भारत सरकारको आइबीलाई पनि, भारत सरकारको रलाई पनि, भारत सरकारको सबै इन्टेलिजेन्स विङलाई म अवगत गराउन चाहन्छु कि आज जुन प्रकारले सिक्किम सरकारको कमजोरीको कारणले गर्दाखेरि चिनी चाइनामा सप्लाई हुँदैछ, त्यसले भारत देशको इकोनोमीलाई ड्यामेज गर्दैछ, भारत देशको सुगर क्यान प्रडक्सनको मेकानिजमलाई पनि ड्यामेज गर्दैछ। यो एउटा इन्टरनेसनल ऱ्याकेट हुँदैछ, यो इन्टरनेसनल स्क्याम हुँदैछ। यस कारणले गर्दा सिक्किम सरकारको जो जो पनि यो चिनीको धन्दामा इन्भल्भ छ उनीहरूमाथि झट्टै भारत सरकारले निगरानी राखेर कारवाही गर्ने आज म यहाँबाट बिन्ती गर्छु। आज हामी चाडको सम्मुख छौँ। बडा दसैँ सक्यो, तिहार भोलि पर्सिदेखि सुरु छ, तर सिक्किममा भारत सरकारको कानुन अनुसार बिपिएलले पाउने सस्तो दामको गहुँ, सस्तो दामको आँटा, सस्तो दामको दाल आज पनि पाएको छैन। देशको अन्य राज्यहरूले बोनसको रूपमा यो चाडमा पाउँदैछ। यो कुरा म महत्त्वपूर्ण भन्दैछु है तपाईँहरूलाई। देशको अन्य राज्यहरूले यहीँ पर पश्चिम बङ्गालले, यहीँ पर कालिम्पोङ दार्जिलिङमा बोनसको रूपमा चाडको बेलामा पिठो पाइरहेको छ, आँटा पाइरहेको छ, दाल। चाडको पिडिएस, पब्लिक डिस्ट्रिब्युसन सिस्टम पिडिएसमा ठुलो घोटाला भइरहेको छ। यो अदृश्य रूपले ठुलो घोटाला भइरहेको छ। यसमा पनि हामी सिक्किम सरकारलाई चाँडोभन्दा चाँडो कारवाही गर्ने म यहाँलाई सिक्किम सरकारलाई बिन्ती गर्न चाहन्छौँ। र आज यस्तो प्रकारले गर्दाखेरि सिक्किम सरकारको अनि मुख्यमन्त्री पवन चामलिङको प्रशासनिक कमजोरीको कारणले गर्दाखेरि आज सिक्किमे जनताले अल्टिमेटली गएर सफर हुनु परिरहेको छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी यो कुरामा घोर आपत्ति जनाउँदै।